ल दर्शक महानुभाव, गाडी छुटेको छ।
अरू मिलिजुली काम हुन्छ अत्यन्त फाइदा, एकता बल हेर मौरीको मोहमा सरा भने जस्तो हामी एकता छौँ। यो ठाउँ चाहिँ यहाँभन्दा नि अझ बढी उज्यालो बनाउने चाहिँ हाम्रै जिम्मेवारी हो।
किसानहरू र दुध उत्पादन गर्ने कृषकहरू यहाँ धेरै हुनुहुन्छ। त्यसको कारणले गर्दाखेरि कृषकहरूलाई नि निकै एकदम अप्ठ्यारो अवस्था थियो र बच्चाहरू स्कुल के अरे कलेज जाने बच्चाहरूको लागि बिहान 5 बजे उठेर जानुपर्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकदमै हामी एकदम विकट अवस्थामा थियौँ। हिँडेर जान त्यत्रो अवस्था लाग्थ्यो, हस्पिटल जान पनि साह्रै गाह्रो थियो। केही बिरामी पर्दा पनि हामीले ट्याक्सी नै एम्बुलेन्स नै बोलाउनु पर्ने अवस्था थियो।
माइक्रो बसको आवश्यकता बेसरी थियो सर। हामी यहाँ आउँदा बाटो थिएन सर, पहिला हामी डोराठो बाटोमा हिँडेको, बत्ती थिएन, एउटा साइकल चढ्ने ठाउँ थिएन भने अहिले साइकल नभएर हामी माइक्रो चढ्न पाएछौँ यही ठाउँबाट भने हाम्रो त एकदम गौरवशाली कुरा हो नि सर यो त।
हामी काठमाडौँ जाँदाखेरि सुन्दरा सुन्दरा कलङ्की कलङ्की भनेको चाहिँ नि त्यो माइक्रोमा सुन्दाखेरि एक खालको आनन्द मान्छौँ। अनि पोखरामा आउँदाखेरि पृथ्वी चोक महेन्द्र पुल महेन्द्र पुल सही चोक सही चोक भनिरहेको आनन्द मान्छौँ। आज अब हामीले पोखराका अरू धेरै मानिसहरूले पनि धारापानी धारापानी भनेको क्षेत्र 0 किलोमिटर 0 किलोमिटर भनेको क्षेत्र सुनिरहँदाखेरि अब उहाँहरूले ए म पनि त्यहाँ गएको छु, म पनि त्यहाँ जानुपर्छ।
रिक्सी नै ठान्नुपर्छ। हामीले रिक्सी गर्दा पनि सेवामूलक हाम्रो व्यवसाय हो र हामी जनतालाई सेवा दिनको लागि रिक्सी भए पनि हामी यो धारापानीमा प्रवेश गर्न चाहेको।
कस्तो छ यहाँ यसरी हालिरहँदाखेरि यता आउँदाखेरि यो बाटो चाहिँ कस्तो छ?
बाटो अलि सानै रहेछ भने पनि सानो गाडीलाई ठिकै हुन्छ। अब आजबाट यता सञ्चालन गरेको हो के अरे।
एकजना चालकसँग 20 रुपियाँको लागि झगडा गरेर चालक र यात्रुको बिचमा, सहचालक र यात्रुको बिचमा झगडा भएर द्वन्द्व गर्ने परिस्थिति नबनाओस्। हामी यति सरिँदै मान्छे छौँ, वडा नम्बर 5 को मालेपाटनको मान्छे भन्ने तपाईँले उदाहरण दिन हामी त्यो चाहन्छौँ।
हाम्रै मागले चाहिँ यो यहाँ आएको हो, ल्याइएको हो। तपाईँहरू हिँड्ने कष्ट नगरिदिनुहोस् होइन, पर्स्याङ चोकसम्म भए पनि चढेर सुविधा लिनुहोस्।
उद्देश्य भनेको खरे चोकसम्म पुर्याउनु उद्देश्य हो। अहिले हामी यहाँ धारापानी मार्ग स्थितबाट यहाँबाट पानी ट्याङ्की हुँदै पर्स्याङ, चिप्लोढुङ्गा हुँदै पृथ्वी चोक, सभागृह पृथ्वी चोक, बुद्ध चोक, वन क्याम्पस, टुटुङ्गा गएर हामी त्यही बाटो फेरि पुनः फर्केर आउँछौँ।
इतिहास लेखिन्छ आजको मिति अनि त्यसपछि चाहिँ पोखरा फेवा यातायात प्रणालीको नाम, अब मालेपाटन विकासको सन्दर्भको कुरा चल्दाखेरि यो तपाईँहरूको नाम आउने, इतिहास आउने काम हामीले गरेका छौँ।
ल
सम्मान गर्दै हुनुहुन्छ, सम्मानित उहाँहरूको हातमा हुन्छ सबै कुरा। सान्दर्भिक कहिल्यै पनि
उपाध्यक्ष आउनु, अध्यक्षलाई
दर्शक महानुभाव, गाडी छुटेको छ।
अरू मिलिजुली काम हुन्छ अत्यन्त फाइदा, एकता बल हेर मौरीको मोहमा सरा भने जस्तो हामी एकता छौँ। यो ठाउँ चाहिँ यहाँभन्दा नि अझ बढी उज्यालो बनाउने चाहिँ हाम्रै जिम्मेवारी हो। सबैसँग सहकार्य गरौँ। मैले भन्छु दसैँको बेला जमरा लाऊ, तिहारका बेला जमरा नलाऊ, मेरो भनाइ यति छ।
हाम्रो सरकार निर्णय हो र सरकारले गर्नुपर्ने काम व्यक्तिले फेवा प्रणालीले गर्न लागेको छ र त्यसमा तपाईहरुले साथ दिनुहोला।
हजुर, जस्तो यहाँ आजबाट होइन माइक्रो बस यहाँबाट सुचारू हुँदै रहेछ, चल्दै रहेछ, यो यहाँ आवश्यकता थियो?
एकदम आवश्यकता थियो यहाँ, किन भन्दाखेरि पैदल हिँडेरै जान यहाँबाट चोकसम्म माइक्रो गाडी लाग्नेसम्म जान पनि तपाईँको लगभग 15-20 मिनट लाग्ने थियो। विशेष गरी यहाँको तरकारी के अरे किसानहरू र दुध उत्पादन गर्ने कृषकहरू यहाँ धेरै हुनुहुन्छ। त्यसको कारणले गर्दाखेरि कृषकहरूलाई नि निकै एकदम अप्ठ्यारो अवस्था थियो र बच्चाहरू स्कुल के अरे कलेज जाने बच्चाहरूको लागि बिहान 5 बजे उठेर जानुपर्छ। कतिपय पिएन क्याम्पस जाने छन्, कतिपय उहाँ अमरसिंह यतापट्टि गएर हजुरको उता के अरे के भन्छ तल समथिङ सबै के अरे कलेजहरू जाने विद्यार्थीहरू धेरै हुनुहुन्छ यहाँ होइन। त्यसको लागि भए पनि यहाँ एकदमै आवश्यकता छ यो माइक्रोबस। एकदमै खुसीको कुरा पनि हो र एकदम रमाइलो क्षण पनि हो हाम्रो लागि, यहाँको बासिन्दाको लागि। त्यसको लागि बिहानको समयमा हजुरहरूले 5:30बाट गरिदिनु भयो भने आधी घन्टामा त पुगिहाल्छन् बच्चाहरू। लगभग सकभर 5:15 बजे यहाँबाट छुट्ने तरिकाले त्यो चाहिँ गरिदिनु होला। तलतिर नि बस्ती थुप्रै छ अनि उतातिर नि छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति प्रचार प्रसारमा हामी पनि लाग्नेछौँ र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र एकदमै हामी एकदम विकट अवस्थामा थियौँ, हिँडेर जान त्यत्रो अवस्था लाग्थ्यो, हस्पिटल जान पनि साह्रै गाह्रो थियो, केही बिरामी पर्दा पनि हामीले ट्याक्सी नै एम्बुलेन्स नै बोलाउनु पर्ने अवस्था थियो। त्यसको लागि हजुरहरूले धेरै राम्रो काम गर्नुभएको छ। र यस के अरे यो फेवा के अरे फेवा बस सञ्चालकलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यहीँ टुङ्ग्याएँ।
हस् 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 हस्। यातायातको साधन यहाँबाट चल्दै रहेछ। यो ठाउँमा यो आवश्यकता थियो कि थिएन ल्याउनको लागि? अनि यहाँ अहिले माइक्रोबस ल्याइरहँदाखेरि तपाईँहरूको भनाइ के छ? तपाईँ यहाँको आमा समूहको अध्यक्ष भएको कारणले पनि थोरै भनिदिनु त।
यहाँ माइक्रो बसको आवश्यकता बेसरी थियो सर। हामी यहाँ पहिला, म पहिलो बासिन्दा भनेको सर्वप्रथम हामी हो। हामी यहाँ आउँदा बाटो थिएन सर, पहिला हामी डोराठो बाटोमा हिँडेको, बत्ती थिएन, पानी थिएन। हाम्रो ससुरा अब टुमलाल अधिकारी भनेर ऐनी नाम आएको थियो अरे यहाँ होइन। म चाहिँ अर्को कार्यक्रममा गएको थिएँ, मेरो घर यहीँ हो।
हजुर।
हामी यहाँ आएर बसेको अहिले 30 वर्ष भयो। यहाँ सर घर भन्ने कुरो यहाँ देखिँदैन थियो। पारी घर थिए, उता बाटा पारी घर थिए, यता माथि बस्ती थियो। हाम्रो माथि घर यहीँ माथि हो, हाम्रो यो खेत हो। यहाँ हामी पानी थिएन, बत्ती थिएन, बाटो थिएन, त्यस्तो अवस्थामा बसेको मान्छे अहिले आएर मेरो ससुरा त बित्नुभयो। यो डोराठो बनाएको पनि मेरो ससुराले हो होइन। अब दुई चारजना साथ दिने साथीहरू हुनुभयो, तर आवश्यकता भएर हामीले घडेरी आफैले बेचेर पनि साथी खोजेको हो सर होइन। पहिला हाम्रो बस्ती एक्लो थियो, हाम्रो यहाँ घरमा चोरी भयो कति, अब यहाँ वार गुहार गर्ने मान्छे थिएन। त्यति गर्दा नि त्यस्तो अवस्थामा नि हामी बसेर अहिले यस्तो देख्न पाउँदा साह्रै खुसी छौँ सर। हामी यस्तो देख्न पाउँदा त हाम्रो गौरवको कुरा हो अहिले त।
जस्तो सुन्नु न, त्यो त पुरानो कुरा भयो, अब अहिलेको कुरा होइन, अहिले चाहिँ यहाँबाट यो माइक्रो बस जुन यसरी आइरहेछ, बाटो अलि साँघुरो पनि छ होइन, माइक्रो बसको आवश्यकता थियो कि थिएन यो ठाउँमा?
हजुर एकदम थियो सर। मैले त्यही वास्तविकता भन्न खोजेको त्यही हो। हामी एउटा साइकल चढ्ने ठाउँ थिएन भने अहिले साइकल नभएर हामी माइक्रो चढ्न पाएछौँ यही ठाउँबाट भने हाम्रो त एकदम गौरवशाली कुरा हो नि सर। यो त हामीलाई एकदम खुसी छ, गौरव छ यहाँ माइक्रो चलेको देख्दा त एकदम आवश्यकता थियो।
आवश्यकता थियो। हस् हस्, धन्यवाद। हस्, तपाईँको नाम भनिदिनु न,
हजुर नमस्ते, मेरो नाम टिकाराम थापा,
संस्थासहित भनिदिनु।
पोखरा फेवा प्राली यातायात प्रालीको म अध्यक्ष।
तपाईँ अध्यक्ष, हजुरको नाम?
मेरो किरण बाबु पन्त, म पोखरा फेवा प्रालीको उपाध्यक्ष, द्रोणा संयोजक।
हजुर। जस्तो तपाईँहरूले एउटा रिस्की लिइरहनु भएको छ अहिले होइन, त्यो रिस्की नै मान्नुपर्छ, किनकि अब भित्री गल्लीमा तपाईँहरूले गाडी हालिरहनु भएको छ, माइक्रोबस हालिरहनु भएको छ,
हजुर हजुर, यो भनेको अब रिक्सी नै ठान्नुपर्छ। हामीले रिक्सी गर्दा पनि सेवामूलक हाम्रो व्यवसाय हो र हामी जनतालाई सेवा दिनको लागि रिक्सी भए पनि हामी यो धारापानीमा प्रवेश गर्न चाहेको,
किन प्रवेश गर्न चाहनुभयो यहाँ चाहिँ?
यहाँको जनताहरूलाई सेवा प्रदान गरौँ भनेर।
कहाँदेखि कहाँसम्म चल्छ यहाँबाट चाहिँ रुट, कुन कुन रुट हुन्छ यहाँको स्थानीयहरू अनि बाहिरबाट जो हेर्दै हुनुहुन्छ अहिले हामीलाई यतापट्टि आउँदै हुनुहुन्छ, कोही आउन चाहनुहुन्छ भने कहाँदेखि कहाँसम्म चल्छ तपाईँहरूको गाडी?
हामीहरूको यो हाम्रो उद्देश्य भनेको खरे चोकसम्म पुर्याउनु उद्देश्य हो। अहिले हामी यहाँ धारापानी मार्ग स्थितबाट यहाँबाट पानी ट्याङ्की हुँदै पर्स्याङ, चिप्लोढुङ्गा हुँदै पृथ्वी चोक, सभागृह पृथ्वी चोक, बुद्ध चोक, वन क्याम्पस, टुटुङ्गा गएर हामी त्यही बाटो फेरि पुनः फर्केर आउँछौँ। र जुन अहिले क्वेसन राख्नुभयो ज्यूलाई, हामी एकदम सेवा दिन र हामी यो धारापानी मार्ग भनेको नेपालको लगभग धेरै जिल्लाबाट यहाँ आएर बसोबास गर्नुभएको छ। जुन हिजो एउटा तरकारी बजारको हिसाबले जो कृषि क्षेत्र थियो भने अहिले घना बस्तीको हिसाबले सबभन्दा बढी जनघनत्व र यहाँ बाहिरबाट आएर सबै मिलेर बसेको हुनाले पनि यहाँ सबै भेग क्षेत्रको पनि उपस्थिति र केही जनसङ्ख्याहरू यहाँ बाहिरबाट आएर कोठा भाडा लिएर कृषि काम गरेर बसिरहनु भएको, उहाँहरूको सुविधाको लागि पनि हामीले एक कार्टुन दुई कार्टुन तरकारी बेच्नको लागि 400-500 खर्च गरेर टिप्लुङ्गा पुग्नु नपरोस्। 20 रुपियाँबाट हामीले एउटा प्यासेन्जरको लिन्छौँ भने त्यही हिसाबले हामीले एउटा कार्टुनको पनि मिनिमम एकजना मान्छे बराबरको भाडा लिएर तपाईँलाई सुविधा दिन यहाँ हामी उपस्थित भएका छौँ। र सेवा प्लस यहाँहरूको उपस्थिति, हामी कमसेकम यो जनताको लागि सेवा गर्न आएका छौँ भने हामीहरूलाई पनि यो ठाउँमा केही सेवामूलक र नाफामूलक पनि संस्था भएको हुनाले हामी यातायात सञ्चालन गर्न लागेको हौँ।
अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई जो पोखरेली हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद, यहाँ हामीलाई आह्वान गर्नुभयो र उहाँहरूलाई हामी सेवा दिनको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु,
सेवा दिने मौका दिनु होला भन्न चाहनुहुन्छ?
मौका दिनु।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हाम्रै मागले चाहिँ यो यहाँ आएको हो, ल्याइएको हो। तपाईँहरू हिँड्ने कष्ट नगरिदिनुहोस् होइन। पर्स्याङ चोकसम्म भए पनि चढेर सुविधा लिनुहोस् होइन। किन भन्दा अब हामी यहाँका मान्छे चढ्दैनौँ भनेदेखि त उहाँहरूले चाहिँ प्रालीले गाडी हालेर मात्रै त काम छैन। यो सुविधा लिनुहोस्, 20 रुपियाँ केही ठुलो कुरो छैन। पर्स्याङ चोकसम्म भए मात्रै भए पनि चढिदिनुहोस् भन्ने यहाँका चाहिँ अब उपभोक्ताहरूलाई अनुरोध गर्नेछौँ।
मेरो नाम वीरबहादुर गुरुङ, म फेवा यातायात प्रणालीको चालक। आज
कस्तो छ यहाँ यसरी हालिरहँदाखेरि यता आउँदाखेरि यो बाटो चाहिँ कस्तो छ?
बाटो अलि सानै रहेछ भने पनि सानो गाडीलाई ठिकै हुन्छ।
ए
अब आजबाट यता सञ्चालन गरेको हो के अरे, अब यता हेरौँ के हुन्छ, राम्रै होला जस्तो छ। यो बस्ती ठुलै रहेछ होइन, राम्रै होला जहाँसम्म। अनि अपेक्षा राम्रै गरेछौँ होइन यसको लागि।
अपेक्षा राम्रै गर्नुभएको छ। के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका यो धारापानीवासीहरू होइन?
होइन, आज त यहाँको बासिन्दाहरू निकै नै खुसी हुनुहुन्छ हाम्रो गाडी ल्याएकोले होइन, राम्रो सहयोग पाउँछ भन्ने आशा गरेको छु मैले है।
अनि हस् हस्, धन्यवाद।
हस्।
हस्।
छोड्न पनि दिन आउँछ कि जस्तो हामीलाई लाग्छ, किनभने बाक्लो बस्ती छ, मान्छेले थाहा पायो भने यो गाउँको बस्ती पनि आउन सक्छ। 18 नम्बर वडावासी दाजुभाइहरू मेतलाङबाट चलेन, पेसेन्जर पाइएन भनेर केही हप्ताहरू तपाईँ धैर्य गरिदिनु होला। क्रमशः तपाईँहरूको यातायातले पेसेन्जरहरू पाउनेछ।
ट्याक्सी लिएर आउन खोज्यो भने 300 400 एकदमै अब अस्तव्यस्त रूपमा चाहिँ भाडा दर रेट तोकिदिने ट्याक्सीवालाले। र सबै हाम्रो अवस्थामा त त्यस्तो थियो भने सामान्य नागरिकहरूको पनि बिचरा अब वृद्धदेखि लिएर बालबालिकादेखि लिएर बिरामीदेखि धेरै अप्ठ्यारो परिस्थिति थियो। पछि पछि अब धेरैले अब आफ्नो पर्सनल साधनहरू त चलाउनुहुन्छ र बाटोहरू पनि पिच भइसकेको अवस्था छ। र अहिले चाहिँ सार्वजनिक रूपमा नै माइक्रो बस जुन सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले यो रुटलाई जुन चुनिएको छ र यो रुटमा धेरै बस्तीहरू पनि छ। सबभन्दा पोखरा 5 को सबभन्दा ठुलो बस्ती भनेको पनि यो धारापानी कुणेपोखरी यो बेल्ट नै हो।
वडावासी सबैलाई यो सार्वजनिक यातायातको सुविधा दिन चाहिँ हामी चाहन्छौँ र यो कुरालाई हृदयगमन गर्दै यहाँले पनि फेरि एकचोटि स्थलगत निरीक्षण गरेर हुन्छ कि म फेवा प्राली तपाईँहरू नै अघिल्लो जुन टाइममा आउनु भएको छ हामीहरूसँग सहकार्य गर्न र यहाँहरूलाई सबै वडावासीलाई एउटा सार्वजनिक खालको सुविधा, यातायात सुविधा प्रदान गरौँ हामी मिलेर भन्ने शुभकामना व्यक्त गर्दै।
हामीले यो यातायात चलाउने कुरा अलि धेरै पहिलादेखि देखेको सपना थियो, तर आज हामी यसलाई साकार रूपमा चाहिँ हेर्ने मौका पाएका छौँ। अब स्वाभाविक रूपमा यो यातायात क्षेत्रलाई व्यवस्थित बनाउने काम, यातायात व्यवसायलाई खुसी बनाउने काम, अनि यो यातायातलाई प्रयोग गर्न हुने यात्रुहरूलाई थप खुसी बनाउने काम, अनि यो यातायात यहाँ आइसकेपछि स्थानीय मानिसहरूलाई फेरि थप खुसी बनाउने काम पनि हामीले त्यो काममा जोडिन जरुरी छ। पहिलो कुरा त तपाईँहरूले यो क्षेत्रमा हामीले भनिरहेका थियौँ, धारापानी क्षेत्रमा अलि धेरै बाटाहरू बने, धारापानी क्षेत्रमा अलि धेरै घरहरू बने, धारापानी क्षेत्रमा धेरै विकास भयो, धारापानी क्षेत्रमा हामी बनाउँछौँ हाम्रो महानगर अन्तर्गत 50% का कामहरू पनि धेरै भयो भनेर हामीले भनिरहेका थियौँ। त्यसैको प्रतिफल आज यो बाटोमा यातायात प्राली आउन तयार भएको छ। अब केही समय समस्या पनि हुन सक्ला, कतिपय हामी प्रचारको कुराले गर्दा केही समय समस्या पनि हुन सक्छ, तर बिस्तारै यो क्षेत्र भनेको केवल वडा नम्बर 5 को क्षेत्र मात्र नभइकन अरू क्षेत्रबाट, पोखराका अरू कोर सिटीबाट यो क्षेत्रमा तरकारी लिन आउने, यो क्षेत्रमा दुध लिन आउने, यो क्षेत्रमा घुम्न आउने पर्यटक, आन्तरिक पर्यटकहरूको लागि पनि अब सुविधा भयो। यसो गाडी चढेर आउने, तरकारी लिएर फर्कने, यसो मर्निङ वाक गर्दै आउने, अनि यो क्षेत्रबाट फेरि तरकारी चाहिँ नि यातायातको रूपमा प्रयोग गर्दै समयमै घर पुग्ने कुरा पनि अब यसले सुविधा भयो। त्यति मात्रै भएन, हाम्रो वडा नम्बर 18 पर्यटकीय वडा हो, सुन्दर एउटा सराङकोट प्याराग्लाइडिङ गर्ने क्षेत्र हो। अनि राष्ट्रिय विभूति पार्क यही नजिकै छ। अनि त्यसपछि यहाँ अरू धेरै उद्योग धन्दाहरू, होटल व्यवसायहरू पनि यो क्षेत्रमा छन्। यहाँसम्म आएर अनि उकालो चढ्ने, बिहान बिहान चाहिँ नि प्रातःकालीन हिँडाइ हिँड्ने ठाउँ पनि यो। त्यसो भएको हुनाले यसको धेरै आयाम छ, यसको धेरै महत्त्व छ। यो क्षेत्र धेरै चिनिने क्षेत्र भयो। हामी काठमाडौँ जाँदाखेरि सुन्दरा सुन्दरा कलङ्की कलङ्की भनेको चाहिँ नि त्यो माइक्रोमा सुन्दाखेरि एक खालको आनन्द मान्छौँ। अनि पोखरामा आउँदाखेरि पृथ्वी चोक, महेन्द्र पुल महेन्द्र पुल, सही चोक सही चोक भनिरहेको आनन्द मान्छौँ। आज अब हामीले पोखराका अरू धेरै मानिसहरूले पनि धारापानी धारापानी भनेको क्षेत्र, 0 किलोमिटर 0 किलोमिटर भनेको क्षेत्र सुनिरहँदाखेरि अब उहाँहरूले ए म पनि त्यहाँ गएको छु, म पनि त्यहाँ जानुपर्छ, यही नजिकै त हो, त्यहाँ गएर यसो हरियो परियो तरकारी किनेर सस्तो ताजा तरकारी किनेर ल्याउन भनेर यहाँ घुम्नका लागि मात्रै होइन, तरकारी लिनका लागि, यो ठाउँ हेर्नका लागि, अवलोकन गर्नका लागि पनि अब यो ठाउँ अत्यन्त प्रिय ठाउँ बन्दैछ। अब हामी पर्स्याङ बगैँचा पार्क हेर्नुहोस् त, करिब करिब 2 करोड खर्च गरेर त्यो पार्कको काम सम्पन्न गर्दैछौँ। अब यो रिङ रोडको कुरा गर्नुभयो, अघि साथीहरूले 50% 50% भन्नुभयो, यो चलेको 100% 100% हो। अब अर्को बाटो जहाँ चल्छ त्यो पनि 100% हुन्छ। त्यसो भएको हुनाले सुरुमै 50% भनेर निराशा जाग्छ नि, किन आधा खुसी हुने, 100% खुसी हुन। यो धारापानी बाटो चल्ने बाटोको 100% खुसी छौँ। अब हामी बुलाउँदी क्षेत्रलाई रेशम खेती विकास तर्फबाट हामी अगाडि बढाउँदैछौँ। हामीलाई थाहा छ नि त्यहाँ अलिकति कच्ची बाटो छ, त्यसलाई पुरा गर्नु छ। त्यसपछि यो चाहिँ गएर तपाईँको चाहिँ नि जरेबरमा गएर जोडिन्छ, वडा नम्बर 6 पर्यटकीय चाहिँ नि लेक साइड जोडिएको, फेवाताल जोडिएको चाहिँ वडा छ, त्यहाँ चाहिँ यो बाटो जोडिएपछि त अनि यो पोखरा फेवा यातायात प्रणालीको साथीहरूले ल न हामीलाई यो रोड दिनु पर्यो, अनुमति दिनु पर्यो भनेर आउनुहुन्छ। अस्ति मात्रै हामीले, हिजो मात्रै हामीले चाहिँ नि छलफल गरेर निर्णय पनि गरेका छौँ कि वडा नम्बर 5 को धारापानी क्षेत्रबाट अब यातायात चल्ने भयो। यो पहिलो ऐतिहासिक काम पोखराको विकासको सन्दर्भ जोडिँदा, पोखरा वडा नम्बर 5 को विकासको सन्दर्भ जोडिँदा यो इतिहास लेखिन्छ। आजको मिति अनि त्यसपछि चाहिँ पोखरा फेवा यातायात प्रणालीको नाम अब मालेपाटन विकासको सन्दर्भको कुरा चल्दाखेरि यो तपाईँहरूको नाम आउने, इतिहास आउने काम हामीले गरेका छौँ। त्यसो भएको हुनाले अब हामीले धेरै कुराको विकास गर्नु छ। तपाईँले हामी यसरी बसिरहँदाखेरि आज जसको घर छ उहाँले हामीलाई यो छाउनी दिनुभयो, यो छानो दिनुभयो, उहाँहरूलाई धन्यवाद छ। अब यहाँनिर एउटा प्रतीक्षालय भएन भने हामीले गाली पाउँछौँ, किन भन्दा चालक सहचालक एकैछिन बस्नु पर्यो, एकैछिन छारी बस्नु पर्यो, पानी आउला, बेसरी घाम लाग्ला, अनि त्यसपछि सबैको घर घरमा पटामा बसिरहँदाखेरि व्यापार व्यवसायमा केही सहयोग नगर्ने, बसी मात्रै रहनु भएको छ भन्ने क्वेसन आउन सक्ला। यी सबै कुराहरू ख्याल गर्नुपर्छ। अनि अर्को पनि ख्याल गर्नुपर्छ। अब यो बाटो अलिअलि साँघुरो छ नि त, यो बाटो त बनायौँ, हिजो गाडा चल्थ्यो, गाडामाथि उभिएर हिँड्दाखेरि हामीले संसार जिते जस्तो लाग्थ्यो। त्यो इँटा वारपार गर्दाखेरि यहाँ इँटा लिन आउने गाडा, त्यो गोरु गाडा चढ्दाखेरि हामीले संसार जिते जस्तो लाग्छ। तर आज हामी माइक्रो बस चल्दैछौँ, चलाउँदैछौँ, चढ्दैछौँ, यो ठुलो मौका हो। अब तपाईँ भन्नुहोस् न, यहाँ ठुलो खालका गाडीहरू पार्किङ गरेर राखिदिनु भयो भने, यहाँ मोटरसाइकल चाहिँ नि बिचमा राखिदिनु भयो भने, यहाँ साइकल तरिकाले चाहिँ नि पार्किङ गराइदिनु भयो भने, मालसामान ल्याएका ट्रकहरू लामोसम्म राखिदिनु भयो भने, माइक्रो चल्न गाह्रो भयो भने माइक्रो चालकलाई कति गाह्रो होला ल भन्नुहोस् त। यात्रीहरूले के भन्छ, छिटो चलाउनुहोस् भन्नुहुन्छ, अनि चालकले के भन्नुहुन्छ, अगाडिपट्टि अवरोध छ, मैले के गरौँ, हर्न पनि बजा बजा भने फेरि द्वन्द्व होला भन्ने खालको कुरा हुन्छ। अब यो यहाँभित्र घर बनाउनेहरूले, यहाँभित्र गाडी हुनेहरूले, यहाँभित्र मोटरसाइकल चलाउनेहरूले अब यो माइक्रो चल्ने बाटो हो भनेर हामीले अलि भित्रपट्टि पार्किङ गर्छौँ गर्दैनौँ, यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने छ। अनि त्यसपछि अब कहिले कहिले के हुनसक्छ भने वरिपरि दिनभरिको चाहिँ यात्रुहरूले गरेको फोहोर लिएर आएर यसो त्यो माइक्रोबाट बढार्न पाउनु भएको छैन, यहाँ वरिपरिको घरका मान्छेहरू आएर तपाईँले यहाँ फोहोर गर्न पाउनुहुन्छ भनेर हाम्रो चालक सहचालकहरूलाई बेसरी केही कुरा बोलिदिनु होला मन दुख्ने गरेर, होइन यो क्षेत्रमा त अब यातायात चलाउन सकिँदैन, यसरी बेसरी गाली गर्नुभयो। मैले किन यसरी भनेर भन्दै थिएँ, बाटो यसो फोहोर सफा गर्ने मात्रै क्रममा म थिएँ। त्यसपछि मैले चाहिँ त्यो मौकै पाउने, मैले जवाफ दिने मौकै पाइनँ। मैले त्यो सफा गरेर एउटा टोकरीमा हाल्दै थिएँ, तर मलाई गाली गर्नुभयो भनेर उहाँको मन नाराज भयो भने, चालकको मन नाराज भयो भने के हुन्छ भन्नुहोस् त? कति धेरै यात्रुहरूलाई लिएर हिँड्नुहुन्छ उहाँहरूले, कति धेरै मान्छेको सपनाहरूलाई पुरा गर्ने ठाउँमा, गन्तव्य ठाउँमा पुर्याउने मान्छेहरू उहाँ। त्यसो भएको हुनाले चालक हाम्रो सदस्य हो, सहचालक हाम्रो सदस्य हो, यात्री हाम्रो चाहिँ देवता स्वरूप भनेर हामीले व्यवहार गर्छौँ गर्दैनौँ। त्यसो भएको हुनाले बाहिर यात्रीले आएर फोहोर गरिदिने, गाडीबाट फालिदिने, अनि त्यो गाडीको नम्बर टिपेर यति नम्बरको गाडीले फोहोर फाल्यो भनेर हामीले उजुर गर्ने, चालकले त फाल्नु आएको थिएन होला नि, सहचालकले त फाल्नु आएको थिएन होला नि। अनि त्यति बेला चाहिँ हामीले चालकलाई सहचालकलाई दोष लगायौँ भने के हुन्छ? त्यो त्यो त हामी जस्तै यात्रीले गरेको फोहोर थियो, नागरिकले गरेको फोहोर थियो, त्यो कुराको दोष चालकलाई दिने कि नदिने, अनि त्यो कुराको दोष चाहिँ फेवा यातायात प्रणालीलाई दिने कि नदिने, यस्ता कतिपय सानसाना जस्ता लाग्ने कुराहरू तर कैयौँ रूपमा चाहिँ झगडा भएका कुरा पनि छन्। म के भन्न चाहन्छु भने यदि यो रुटमा कोही कसैले गरिब भएका कारणले अथवा चाहिँ नि अपाङ्ग भएका कारणले वा खुद्रा पैसा नभएका कारणले चालक सहचालकसँग मैले पैसा छैन अथवा यति पैसा पुरा गर्न सकिनँ भन्यो भने तपाईँ वडा कार्यालयमा आउनुहोस्, हामी 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ हामी जनप्रतिनिधिले उठाउँछौँ, हामी कर्मचारी परिवारले उठाउँछौँ, तर त्यो यात्रीलाई तपाईँले चाहिँ नि जोडबल गरेर पैसा नउठाउनुहोस् र झगडा हुने वातावरण नबनाउनुहोस्। यो कुरा पनि हामी भन्छौँ। कति ठुलो कुरा हो त्यो, 150 200 को कुरा हो। एकजना चालकसँग 20 रुपियाँको लागि झगडा गरेर चालक र यात्रीको बिचमा, सहचालक र यात्रीको बिचमा झगडा भएर द्वन्द्व गर्ने परिस्थिति नबनाउनुहोस्। हामी यति सरिँदै मान्छे छौँ, वडा नम्बर 5 का मालेपाटका मान्छे भन्ने तपाईँले उदाहरण दिन हामी त्यो चाहन्छौँ। त्यसो भएको हुनाले आज त यस्तो भयो नि, एउटा यात्रुले हामीले चाहिँ नि यात्रा गराइदियौँ, तर उहाँले खोइ ढाँट्नुभयो कि के गर्नुभयो थाहा छैन, यसो हेर्दा पैसा भएको जस्तो पनि लाग्थ्यो, तर उहाँले पैसा तिरेन भन्नुहोस्, हामी त्यो वडाबाट जिम्मेवारी लिन्छौँ। यो कुनै ठुलो कुरा होइन, तर त्यसका कारणले झगडा हुनु भएन। त्यसका कारणले चालक सहचालकसँग भनाभन गरेर चाहिँ नि होइन, अब कहिले कहिले मान्छे तपाईँको जस्तै गाडी छ र मेरो पनि गाडी छ भनेर अलिअलि झगडा गर्ने, म कति धनी मान्छे ख्याल गर्नुभएको छ भन्ने यस्ता खालका कुराहरू पनि द्वन्द्वको रूपमा आएका छौँ, यो पनि मैले भने। र यो क्षेत्रमा आउँदाखेरि भएका समस्याहरू जस्तो अलिअलि खाल्टाखुल्टी छ, यो बाटोमा अलिअलि खाल्टाखुल्टी छ, त्यसलाई पनि हामी अब पुनर्निर्माण गर्ने, खाल्टा मर्मत गर्ने काममा लाग्छौँ। किनकि अब यो बस चल्ने भएपछि यतातिर अलि हाम्रो बढी ध्यान जान्छ। जसरी हामी यो नयाँ बस्ती भनेर हाम्रो बढी ध्यान गयो र यहाँको मानिसहरू पनि हामी नयाँ बस्ती भएको हुनाले हामीलाई बाटो चाहिन्छ, हामीलाई पानीको निकास चाहिन्छ, खाने पानी चाहिन्छ, हामीलाई सुरक्षा चाहिन्छ, हामीलाई बत्ती चाहिन्छ भनेर तपाईँहरूले हामीप्रति आएर चाहिँ गुनासो राख्नुभयो, छलफल गर्नुभयो, सुझाव दिनुभयो र हामी त्यही अनुसार हामी काम गऱ्यौँ। अब स्वाभाविक रूपमा माइक्रो चल्ने भएपछि अब जस्तो पहिलो कुरा त यो बोर्ड चाहिँ अब हामीले यहाँ चाहिँ पोलमै राख्छौँ, पोल गाडेर राख्छौँ। त्यसपछि एउटा प्रतीक्षालय बनाउन आवश्यक छ। त्यसमा अब हामी यहाँ आमा समूह हुनुहुन्छ, टोल संस्था हुन्छ, हामी जनप्रतिनिधि मिलेर एउटा प्रतीक्षालय बनाउने कुरामा पनि सहयोग गर्छौँ। र अरू धेरै कुराहरूमा हामी तपाईँको सामिप्यता बढिरहन्छ। र मैले अघि अध्यक्षज्यू उपाध्यक्षज्यूसँग पनि कुराकानी गरेँ। अब यो रुटमा अलिकति बाटो ढलान गर्न बाँकी छ, त्यो बाटो ढलान भइसकेपछि अब हामी वडा नम्बर 6 को कुरा होइन नि, यो त वडा नम्बर तपाईँको चाहिँ 18, वडा नम्बर 23, वडा नम्बर 24 र अब नयाँ बाटो खुल्दैछ पर्वतीय, त्यो बाटो जोडिएपछि त मान्छे चाहिँ यताको सहरी बाटो दुर्घटना हुने अलि समय लाग्ने बाटो जाला कि यो बाटो आउँदाखेरि हरियाली धान खेत पनि हेर्न पाइने, काउली तरकारी बन्दबारी पनि हेर्न पाउने, अनि कोइलीको आवाज पनि सुन्न पाइने, उस्तै परे काली बाटा फुर्र उफ्रेको देख्न पनि पाइने, ढिकोर कराएको देख्न पाइने, त्यो धोबिनीको चिरबिर चिरबिर जुरेलीको नाच हेर्दै आउन पाउने बाटो हिँड्छ होला। कल्पना गर्नु त, यो बाटो हिँड्छ नि यात्रा, त्यही पैसामा सहरको धुलो खाने कि यो हरियाली बाटो आउने, यो सुन्दर बाटो आउने भन्दा पक्कै पनि यात्रीले यो सरकारी वनको नजिकै धाराफानी फाँटलाई हेर्दै अनि लभली डाँडालाई हेर्दै यहाँनिरको चाहिँ सराङकोटको चाहिँ त्यो राष्ट्रिय विभूति पार्क जान खोज्नु होला, महेन्द्रपुर यही बाटो जान खोज्नु होला। त्यो भएर अब यहाँको उद्योग व्यापारहरू पनि बढी चल्छ। यहाँको उद्योग बजार, यही दोकान पनि हाम्रो अहिले भर्खर चिया खुवाउनु भयो, उहाँको दोकान पनि अब बेसी चढ्छ नि त, किन भन्दा 5 मिनट यहाँ बस्नु पर्यो, मानिसले केही कुरा खाला अथवा भोक लाग्ला, चाउचाउ किन्नु होला, व्यापार बढ्छ। त्यसो भएको हुनाले अब व्यापार बढ्ने, मान्छेहरूको चलपल बढ्ने भएपछि प्रदूषण पनि बढ्न सक्छ, त्यो कुरालाई हामी ख्याल गर्नुपर्छ। त्यो भएर अब हाम्रो आमा समूहले हिजो 6 महिनामा सफा काम सरसफाइ कार्यक्रम गर्नुहुन्थ्यो भने 3 महिनामा गर्नुहुन्थ्यो भने अब एक एक महिनामा सरसफाइ कार्यक्रम गर्नुपर्ने भयो। टोल संस्थाले पनि त्यही तरिकाले कार्यक्रम गर्नुपर्ने भयो। अनि हामी वडाको तर्फबाट पनि सरसफाइको सामग्रीहरू अलि बढी खरिद गर्नुपर्ने भयो, हामी तयारै छौँ। त्यसो भएको हुनाले अब यो सहरीकरणको रूपमा हाम्रो विकास भएको छ। वडा नम्बर 5 कृषिका रूपले चिनिन्छ, वडा नम्बर 5 खेलकुदका हिसाबले चिनिन्छ, वडा नम्बर 5 शिक्षाको हिसाबले चिनिन्छ, वडा नम्बर 5 पार्कहरू धेरै भएको वडाको हिसाबले चिनिन्छ, वडा नम्बर 5 सामुदायिक विद्यालय बलियो भएको, एकदम स्रोत साधन सम्पन्न भएको वडाका रूपमा चिनिन्छ। वडा नम्बर 5 यहाँका स्थानीय वासीहरू वा बाहिरबाट आएको या अरू कुनै जिल्लाबाट आएको नयाँ पुरानो सबै मिलेर एकताबद्ध भएर बसेको वडाको रूपमा चिनिन्छ भनेर हामीले भन्न पायौँ भने हाम्रो इज्जत कति ठुलो हुन्छ। त्यो इज्जत प्राप्त गर्नका लागि यो माइक्रोबस सञ्चालनले पनि थप हाम्रा कुराहरू अब बाहिर जाने भए। अब हामीले यहाँ एकैछिन यहाँ बसेर राम्रो कुरा गऱ्यौँ भने त्यो कुरो सिद्धार्थ चोक पुग्छ, त्यो कुरो पृथ्वी चोक पुग्छ, त्यो कुरो अमरसिंह चोक पुग्छ, त्यो कुरो बुद्ध चोक हुँदै रामबजार हुँदै टुटुङ्गासँग पुगेर टुङ्गिन्छ। हामीले गरेको राम्रो कुरा, यहाँ नराम्रो कुरा गऱ्यौँ भने त्यो टुटुङ्गा गएर मालेपाटका मान्छेले यस्तो नराम्रो कुरा गर्नुभयो, बर्बादै भयो, त्यहाँको मान्छे त राम्रो छैन भनेर सन्देश गयो भने टुटुङ्गातिर जाँदाखेरि उहाँहरूले हामीलाई चिसो पानी दिनु होला, चिसो खानुहोस् भनेर भन्नु होला, तातो पानी दिनु होला। भनेपछि हामीले कतै गलत तरिकाले, कमजोरी तरिकाले गरेका कुरा पनि अब त्यो यात्रुले थाहा पाउनुहुन्छ र टाढासम्म पुग्छ। अथवा यातायात भनेको सञ्चारको अर्को माध्यम पनि हो, सुविधाको अर्को माध्यम पनि हो। त्यसो भएको हुनाले यसलाई सुविधाको रूपमा हामीले हेर्नुपर्छ। अघि यहाँ ट्याक्सीको कुरा आयो, अघि धेरै खर्च गर्नुपर्ने ठाउँमा अब कम खर्च हुनुपर्ने भयो नि। त्यो बचेको पैसाले हामीले छोराछोरीले पढ्न पाउने भयो, घरको चाहिँ स्याहार सुधार गर्ने कुरामा, घरलाई रङरोगन गर्ने कुरा अलिकति बल पुग्ने भयो होइन। वर्षको दुईवटा कपडा लाउँथ्यो भने तिनवटा कपडा लाउन पुग्ने भयो। त्यो यातायातले बनाइदिनु भयो नि त, हामीलाई बचत गरिदिनु भयो नि त। यो खुसी पो छ त। त्यसो भएको हुनाले केही कम्प्लेन गर्न पर्यो भने त्यसो भएको हुनाले यो सुविधा हामीले पाएका छौँ। अब यहाँबाट अघि अलि अगाडिको कुरा होला त्यो 300 रुपियाँको कुरा अघि बसन्त सरले गर्नुभएको। अब त माइक्रोबाट महेन्द्र पुल जाने, पृथ्वीचोक जाने कुरामा 20 रुपियाँभन्दा नलाग्ने भयो है। कहिले कहिले खुद्रा भएन भने अब यो यातायातको फेवा भने त सेवा प्रणाली पनि त होला नि, फेवा प्रणाली मात्रै होइन सेवा प्रणाली पनि होला। 2 रुपियाँ खुद्रा पुगेन भने नि उहाँहरू हाँसी हाँसी, यहाँका चालकहरू जो जो हुनुहुन्छ मैले अनुरोध गर्छु, कहिले कहिले 2 रुपियाँ खुद्रा पुगेन भने मुसुक हाँसिदिनु होला। तपाईँलाई चिनेर हामीले 1 किलो काउली दिन्छौँ, तपाईँले घर फर्किनु होला 1 किलो बन्दा दिन्छौँ। अब हिसाब गर्नुहोस् काउलीको मूल्य कति छ। तपाईँले 2 रुपियाँलाई ठुलो नठान्नु होला है। जसले 2 रुपियाँका लागि त्यो झगडा गर्नुहुन्न, हामीलाई मुसुक्क हाँसेर त्यो छोडिदिनुहुन्छ, उहाँले काउली पाउनुभयो, यो कुरा ढुक्काउनुहोस्। त्यसो भएको हुनाले म यो कुरा पनि राखेँ। यो अवसर प्रदान गर्नुभएकोमा हामी संयुक्त रूपमा यो कार्यक्रम गरेका छौँ, अगाडि बढाएका छौँ। तपाईँहरूले यहाँबाट अलि महिना घाटा लागे पनि, यो व्यवसायमा अलिकति महिना घाटा लागे पनि होइन, यो क्षेत्रमा हामीले प्रायोरिटी दिनुपर्छ भनेर आउनु भएको छ। तपाईँले फेवा यातायात प्रणालीको इतिहास कोर्नु भएको छ। हाम्रो प्रगति विवरणमा पनि अब यो पोखरा फेवा यातायात प्रणाली तपाईँहरूको इतिहास आउने भयो। तपाईँलाई हामीले सम्मान पनि गरेका छौँ, तपाईँहरूले हामीलाई पनि सम्मानित गर्नुभएको छ र यो मौका प्रदान गर्नुभएकोमा हामी जनप्रतिनिधि परिवारको तर्फबाट धन्यवाद। तपाईँ यातायात प्रणालीको उत्तरोत्तर प्रगति होस्। चालकहरूले गफ गर्दाखेरि, कुराकानी गर्दाखेरि यसो कहिले कहिले हामीलाई त्यो चिन्नु नहोला नि त, मास्क लगाएपछि अध्यक्ष, उपाध्यक्ष, सदस्य अथवा टोल संस्थाको चिन्नु होला। महेन्द्रपुलमा यसो गफ गर्दाखेरि धारापानी क्षेत्रका मान्छेहरू कति रसिला मान्छेहरू, त्यहाँ त हामीले फर्कँदाखेरि बेलुका कोही कोही किसानले काउली बन्दा पनि दिएर पठाउनु भयो, बोली वचन पनि कति राम्रो। कहिले कहिले खुद्रा नभएर 25 रुपियाँ दिनुहुन्छ, 5 रुपियाँ फिर्ता गर्दा त्यो 5 रुपियाँ नि भयो भन्नुहुन्छ भनेर त्यो कुरा सुन्न पायो भने कति पवित्र होला। त्यो दिनमा कति मिठो निन्द्रा लाग्ला। त्यो मिठो निन्द्राको कल्पना गर्दै मैले आफ्नो मन्तव्य यहीँ टुङ्ग्याएँ। धन्यवाद।